नमस्कार, न्यू नेपाल अनलाइन टेलिभिजनको प्रस्तुति कफी टक प्रोग्राम लिएर उपस्थित भइसकेको छु म अर्जुन। हजुर, सदा चाहिँ विभिन्न अतिथिहरूको साथमा उपस्थित हुने क्रममा आज पनि म एक विशेष अतिथिलाई लिएर कफी टक प्रोग्राममा उपस्थित भइसकेको छु। हजुर, आज हामीसँग गीत सङ्गीतभन्दा अलिकति फरक चलचित्रसँग रिलेटेड चलचित्रको प्रड्युसर, त्यही सोही चलचित्रको नायिका पनि हुनुहुन्छ। छोटो समयमा आफूलाई धेरै चलचित्रमा नायिकाको रूपमा प्रस्तुत गरिसक्नुभएकी ब्युटिफुल ब्युटिफुल नायिका हुनुहुन्छ पूर्णिमा लामाजी। आउनुहोस्, उहाँलाई कफी टक प्रोग्राममा स्वागत गरौँ। स्वागत छ पूर्णिमाजी यहाँलाई।
Thank you so much. नमस्कार।
आराम हुनुहुन्छ?
एकदमै आराम छु।
धेरै दौडधुपमा लागिरहनु भएको छ चलचित्रको रिलिजको लागि।
हजुर। हजुर, अब रिलिज डेट पनि आइसक्यो होइन। अब यो फ्राइडेबाट नेपाल अधिराज्यबाट रिलिज हुँदैछ, त्यो भएर पनि अलिकति कसरत त गर्नै पर्यो।
कसरत नगरिकन त फल नपाइएला फेरि होइन।
हजुर हजुर।
चलचित्रको रिलिजको लागि प्रमोसनमा दौडिरहँदाखेरि त्यताको दौडधुप सँगसँगै आफ्नो ब्युटिनेसलाई पनि मेन्टेन गरिरहनु भएको छ, निकै ब्युटिफुल देखिरहनु भएको छ आज।
Thank you so much. किनभने मलाई हेर्ने, मलाई माया गर्ने नजरहरू नै राम्रो छ नि। वास्तवमा म राम्री त होइन होइन।
राम्री नभइकन त यति धेरै चलचित्रहरूमा एज अ नायिकाको रूपमा नदेख्नु पर्ने हो नि त दर्शकले, होइन?
यस्तो हो, नायिका भन्दा पनि एउटा कलाकार हो। कलाकार सबै कलाकार भनेको कला देखाउने हो होइन। कला भनेको रूपमा बिकिँदैन, आफ्नो काममा बिकिन्छ। त्यो भएर चाहिँ कला जोसँग पनि हुनसक्छ, कोही न कोही व्यक्ति जो कोहीको नजरमा राम्रो हुन्छ होइन। अब हामीले चाहिँ एकदम राम्रो शोभाको परी राज्यले घोषणा गरेकोलाई मात्र ब्युटिफुल लेडी भन्न मिल्दैन, ह्यान्डसम जेन्ट्स भन्न मिल्दैन होइन। किनभने उहाँको गुण, उहाँको कामलाई हामीले सम्मान गर्नुपर्ने हुन्छ। त्यो भएर मलाई चाहिँ प्रायः सबैजना राम्रो लाग्छ, ह्यान्डसम लाग्छ, ब्युटिफुल लाग्छ, तर पनि ह्यान्डसम लाग्छ।
त्यो त भयो राम्रो नराम्रोको कुरा, तर चलचित्रमा नायिका हुनको लागि त कला सँगसँगै ब्युटिनेस पनि त चाहिन्छ नि त, होइन? त्यो ब्युटिनेसलाई जोगाइराख्नको लागि आफूलाई मेन्टेन त गर्नु पर्यो।
पर्छ, त्यो पनि क्यारेक्टर वाइज हुन्छ। अब एकदम ब्युटी लेडीको डिमान्ड छ भने त्यो अनुसारकै ब्युटी कलाकारहरू पनि छ नि होइन। ब्युटी एकदमै सुन्दर हाइट, अब बडीदेखि त्यो सबै कुरा भरिपूर्ण जुन हाम्रो नायिकाहरू पनि छन्, उहाँहरू त्यही अनुसार क्यारेक्टर वाइज छनौट भइहाल्छ। अब हामीलाई कस्तो चाहिन्छ, कथा अनुसारको नायिका हुन्छ अरे कि सबै नायक नायिका हो जसले समाजको लागि, कुनै कामको लागि, कुनै कामलाई धर्मपूर्वक निभाएर राम्रो काम गर्ने व्यक्तिलाई नै नायक नायिका भनिन्छ।
हजुर हजुर। हामी चलचित्र हिरोजको प्रमोसनको लागि छौँ। चलचित्र हिरोज जुन हजुरको आफ्नै निर्माणमा, त्यसको प्रड्युसर पनि आफै हुनुहुन्छ।
हजुर
लामो समय भयो चलचित्रको सुटिङ सकिएको,
हजुर।
के कारणले गर्दाखेरि चाहिँ यति लामो समय लाग्यो यो चलचित्र दर्शकमा आइपुग्नलाई?
धेरै कारणहरू छ होइन। मैले योभन्दा अघिल्लो धेरै इन्टरभ्यूमा पनि बताएको छु, कारणहरू धेरै छ होइन। हामीले चाहेर मात्र हुँदैन रहेछ होइन। त्यसमा अब केही न केही कमी कमजोरी थियो होला। हुन त भिएफएक्स पार्टहरू पनि त्यति नै छ, टाइम लाग्ने नै थियो होइन। अर्को कुरो भनेको बिचमा सुटिङ ब्रेक भएपछि फेरि सुट गर्नको लागि टाइम लाग्यो। त्यसपछि फेरि पोस्टमा गएपछि धेरै कामहरू हुँदो रहेछ। एक त म नयाँ पनि भएर होला, एज अ कलाकारमा पनि नयाँ थिएँ। त्यसपछि प्रड्युसमा पनि म एकदमै बिल्कुलै नयाँ थिएँ। त्यो भएर मलाई धेरै कुराको ज्ञान नभएर पनि काममा ढिलाइ भएको होला सायद होइन। सायद मैले व्यक्तिहरू पहिल्यै चिनेको भए, काम गर्ने ठाउँहरू पहिल्यै थाहा भएको भए धेरै सहज हुन्थ्यो र सरल तरिकाले मैले त्यसलाई चाँडोभन्दा चाँडो निकाल्न पनि सक्थ्यो होला। तर हाम्रो धेरै समय ढिलो भए पनि काम एकदमै पर्फेक्ट गरेको छौँ। हामीबाट कुनै पनि गुनासो, कमी कमजोरी चाहिँ गरेको छैनौँ होइन। अब तर त्यो कुराहरू चाहिँ दर्शकले कसरी जज गर्नुहुन्छ उहाँहरूमा भर पर्ने कुरो हो होइन। हामीबाट गर्नुपर्ने कोसिस चाहिँ हामीले एकदमै गरेको छौँ।
जस आफ्नो टिमबाट आफ्नो ठाउँबाट गर्नुपर्ने पुरा मेहनत गर्नुभएको छ। हामीले पछिल्लो समयमा देखिरहेको छौँ चलचित्र हिरोजमा को पब्लिसिटीको लागि हजुर एक्लै दौडिरहनु भएको जस्तो लागिरहेको छ। के छ यसमा चाहिँ अरू टिम अरू कलाकारहरूको फुर्सद नभएर हो या पूर्णिमा लामाको प्रड्युसर भएकोले, पूर्णिमा लामा चाहिँ त्यसको प्रड्युसर भएकोले पूर्णिमा लामा एक्लै दौडिरहेको हो?
त्यस्तो होइन, मेरो कलाकारहरू चाहिँ हाम्रो टिमको सम्पूर्ण कलाकारले एकदमै सपोर्ट गर्नुभएको छ होइन, उहाँहरू कोअपरेट पनि हुनुहुन्छ, पब्लिसिटीको लागि पनि खटिरहनु भएको छ। मैले चाहेको ठाउँ उहाँहरूलाई जानु भने पनि जानु पनि हुन्छ होइन। अब जस्तो करिश्मा दिदी, मुकेश दादा त बाहिर हुनुहुन्छ नि त, उहाँ त युएसमा हुनुहुन्छ। अब अर्को हिरो दिलकृष्ण श्रेष्ठ पनि युएसमा हुनुहुन्छ। अब यहाँ हुनुभएको भनेको करिश्मा दिदी, जयकिशन, अब उहाँहरू सिनियर कलाकार भयो है। अब उहाँहरू चाहिँ अब यत्रो ग्याप पछि फेरि रिलिज हुन लागिरहेछ, त्यही भएर पनि उहाँहरू आफ्नै काममा व्यस्त भइसकेको अवस्था होइन, उहाँहरूको नि आफ्नै काम हुन्छ। अब एभ्री डे त हिँड्न सकिँदैन नि त, त्यो भएर पनि हामीले उहाँहरूले जस टाइम चाहिँ दिनुभएको छ, मैले बोलाएको टाइममा उहाँहरू खटिरहनु भएको छ होइन। अब करिश्मा दिदीले नि 8-9 वटामा इन्टरभ्यू दिइसक्नु भएको छ, अब उहाँलाई त्यसको आधारमा त धेरै खटिरहनु भएको हो नि होइन। जय दादा पनि खटिरहनु भएको छ, उहाँले हिजो पनि टाइम दिनुभएकै हो, भोलि पनि दिँदै हुनुहुन्छ होइन। अब कतिपय ठाउँमा चाहिँ अब के हुँदो रहेछ भने अब इन्टरभ्यूको लागि आउनु पर्यो भने अब कसलाई पठाउने, अब नयाँ जो नायक नायिकाहरूलाई प्राथमिकता दिँदैन रहेछन् होइन, प्रोफेसनल नै अब उहाँहरूलाई चाहिँ लिनु पाए हुन्थ्यो भन्ने हुँदो रहेछ नि त। अब त्यो डिमान्ड अनुसार पनि हो कि अब जहाँ पनि करिश्मा दिदी र जयकिशन दादालाई बोलाइरहेको हुन्छ, उहाँहरूकै फेरि सबभन्दा सेड्युल प्याक हुन्छ क्या, उहाँहरू व्यस्त हुन्छ। अब के गर्ने त भन्दा मै आफै जानुपर्ने हुन्छ क्या, नयाँ साथीलाई पठाउँछु, हाम्रो अरू पनि नायक नायिका हुनुहुन्छ पठाइदिन्छु भन्दाखेरि अब उहाँहरूलाई केही चिन्नुहुन्न, अब होइन तपाईँ आउनु पऱ्यो भन्ने नै हुन्छ क्या लास्टमा, अनि आफै खट्नुपर्ने हुन्छ कि।
को को हुनुहुन्छ हाम्रो चलचित्रमा हिरोजमा नायक नायिकाहरू चाहिँ को को हुनुहुन्छ? लाइक करिश्मा मानन्धरजी, जयकिशन दा अनि अरू को को हुनुहुन्छ?
करिश्मा दिदी हुनुहुन्छ, जयकिशन दादा हुनुहुन्छ होइन, मुकेश ढकाल दादा हुनुहुन्छ, उहाँ अहिले युएसमा हुनुहुन्छ होइन। त्यसपछि दिनेश टिसी दादा पनि हुनुहुन्छ। अरू हामी कलाकारहरू पनि छौँ, के अरे सन्जोग राणाजीकै कथा हो होइन। त्यसपछि दिलकृष्ण श्रेष्ठ, अनि के अरे सयन प्रजापति, अनि राजन लामिछाने, धेरैजना छौँ हामी।
एज अ प्रड्युसरको वेबाट हेर्दाखेरि करिब 3 वर्ष भयो चलचित्र सुटिङ अवधिदेखि अहिले रिलिजको टाइमसम्म आइपुग्दाखेरि होइन, यति लामो समय लाग्दाखेरि त पक्कै पनि प्रड्युसरको त वेबाट हेर्ने हो भने लगानी पनि त धेरै होला नि।
लगानी त अभियसली हुन्छ, नर्मल पनि अब हाम्रो 40-50 लाखभन्दाको तल मुभी बन्दैन पनि होइन। अब यसमा हिरोजमा त त्यसमाथि सिनियर कलाकारहरू हुनुहुन्छ, अब क्यामेरादेखि सबै कुराहरूमा हामीले कुनै कम्प्रोमाइज गरेको छैनौँ होइन। अब डाइरेक्टर एमबी महर्जन हुनुहुन्छ होइन। अनि त्यसपछि अब हाम्रो 30 दिनको सेड्युलमा 65 दिनको सेड्युल भयो सुटिङ पनि। त्यसपछि भिएफएक्स पार्टहरू त्यति नै छ, 5वटा गाना छ, सङ्गीतमा कुनै कमी कमजोरी गरेको छैनौँ। त्यही भएर अभियसली पनि खर्च हुन्छ नै। त्यसमाथि अब पोस्टमा गएर काम त्यत्तिकै हुन्छ होइन। उसै पनि अब लेट भएपछि झन् अझ सुटिङ ब्रेक भएर फेरि स्टार्ट गर्दा त उसै पनि महँगो हुँदो रहेछ कि डबल हुँदो रहेछ कि।
डबल। के अपेक्षा के हेर्न सक्छन् दर्शकले हिरोज चलचित्रभित्र? के छ यसको मेन हुन्छ नि, लाइक हिरोज जुन टाइटल छ, टाइटल अनुसार त हामीले इजिली बुझ्न सक्छौँ कि अलिकति एक्सन बेस्डको मुभी होइन, टाइटल अनुसार चाहिँ एक्सन बेस्डको मुभी हामी बुझ्न सक्छौँ भने खासमा चलचित्रमा छ के हेर्न पाउँछन् दर्शकहरूले?
वास्तवमा टाइटलले दर्शकले अथवा अब अलिकति होइन, हामी आफैले पनि यस्तो सिधा रूपले हेर्दा चाहिँ हिरोज भन्ने बित्तिकै एक्सन होला भन्ने टाइपको हुन्छ होइन। फाइट खेल्ने मान्छे मात्रै हिरो हुँदैन, एक्सन भनेको के त, अब हिरोज भनेको के त होइन, हिरो भनेको के त, हिरो भनेको एउटा मेन लिडलाई हिरो भन्छौँ होइन। अब राम्रो काम गर्ने मान्छे अथवा राम्रो व्यक्तिलाई हिरो भन्छौँ। त्यस्तै हाम्रो समाजमा पनि त्यस्तो व्यक्तिहरू धेरै छन्, सबै नराम्रो व्यक्ति पनि हुन्छ भन्ने छैन, राम्रो व्यक्ति पनि हुन्छ भन्ने छैन होइन। तर त्यसमध्ये पनि राम्रो काम समाजको लागि, राज्यको लागि केही काम गर्छ, योगदान दिलाउँछ भने त्यस्तो व्यक्ति चाहिँ मेन हिरो हो कि। अनि उहाँहरूले चाहिँ त्यस्तो व्यक्तिहरू धेरै छ यो मुभीमा चाहिँ होइन, समाजको लागि योगदान दिने, देशको लागि आफ्नो ज्यान दिने, त्यो भएर चाहिँ धेरै व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू सबै हिरो हो। यसमा करिश्मा दिदी पनि मेन हिरो हो।
थुप्रै कलाकारहरूलाई लिएर बनेको चलचित्र है, कमिङ फ्राइडे त रिलिजै छ होइन, कतिको डर फिल गरिरहनु भएको छ?
हजुर, डर त छ, डर भन्दा नि मलाई चिन्ता छ होइन। चिन्तन किन छ भन्दा मैले आज यत्रो पैसा प्रड्युस गरेर खर्च गरेर एउटा सामाजिक कथालाई उत्थान गरेर चाहिँ हामीले चाहिँ ल्याउन लागिरहेको छौँ दर्शकको निम्ति। त्यो हाम्रो कथा हामीले जुन दिन खोजेको कुरो दर्शकलाई मन पर्ला कि नपर्ला होइन। अब हामीले हिरोज भन्ने मुभी रिलिज गर्न लागिरहेछौँ, रिलिज हुँदै पनि छ, दर्शकले थाहा पाउनु भएको छ कि छैन, मैले पब्लिसिटीमा कमी कमजोरी धेरै भयो कि जस्तो नि डर लागिरहेछ होइन। मैले उहाँहरू सामु हिरोजको चाहिँ पब्लिसिटीमा कतै कमी गरेँ कि जानकारी पुगेन कि भन्ने डर पनि छ होइन। र पुगिसकेको व्यक्ति जुन दर्शकहरूले जब हलमा पुगेर उहाँले हेर्नुहुन्छ त्यसपछि उहाँहरू सन्तुष्ट होला नहोला त्यो चिन्तन छ मलाई।
चलचित्र हिरोजमा सोसल वर्कको कुराहरूलाई उठाइएको भन्ने कुरा जुन गर्नुभएको थियो अघि, जुन करिश्मा मानन्धरजीले क्यारेक्टर निभाउनु भएको छ हिरोजको क्यारेक्टर एज अ सोसल वर्कको, त्यो सोसल वर्कको क्यारेक्टरमा क्यारेक्टर मात्र उहाँको या रियल लाइफमा काम चाहिँ हजुरको आफ्नै स्टोरी हो?
स्टोरी मेरो मात्र होइन।
किनकि हजुर आफै पनि एज एउटा सोसल वर्कर हुनुहुन्छ, त्यो भएकोले पनि काम रियल लाइफको स्टोरी चाहिँ हजुरको अनि क्यारेक्टर वाइज चाहिँ करिश्माजीले निभाउनु भएको हो कि?
हजुर, तपाईँको सोचाइ पनि सही हो, तर क्यारेक्टर मेरो मात्र कथा हुँदैन, मेरो पनि कथा हो, तर त्यो आम नेपालीको कथा पनि हो, प्रत्येक व्यक्तिमा भइरहेको कथा हो, प्रत्येक समाजमा घटिरहेको कथा हो, तपाईँमा घटिरहेको कथा हो, ममा घटिरहेको कथा हो, अरू सेकेन्ड हाम्रो नेपालमा नेपालीहरूमा घटिरहेको कथा हो।
ओके, एज अ नायिका त अरूको चलचित्रमा पनि अभिनय गरिसक्नु भएको छ। अरूको चलचित्रमा एज एउटा नायिकाको रूपमा काम गरिरहँदा र आफैले निर्माण गरेको चलचित्रमा आफैले काम गर्दाको अनुभव चाहिँ कस्तो रह्यो त?
जस्तो अब अरू मुभीहरूमा काम गर्दा एज अ आर्टिस्ट मात्र भएर काम गर्दाखेरि चाहिँ छुट्टै मजा हुन्छ। अनुभव कस्तो मेरो अनुभवमा चाहिँ होइन, मलाई चाहिँ अब जस हामी पारिश्रमिक लिन्छौँ, सुटिङमा जान्छौँ, आफ्नो क्यारेक्टर के हो त्यसमा डुब्छौँ अनि आफ्नो सुटिङ परेको बेला गर्छौँ, अरू हामीलाई केही टेन्सन हुँदैन। अनि पब्लिसिटीमा जानु पऱ्यो भने जान्छौँ, त्यति हो। अरू आन्तरिक कुरा थाहा हुँदैन। तर आफै प्रड्युसर भएर गर्दा चाहिँ आन्तरिक बाहिरी सबै कुरा थाहा हुन्छ। अब क्यारेक्टरमा नि डुब्नु पर्यो एक त, अर्को कुरो त्यति मात्र होइन, आफू त अब थियो थियो होइन कलाकार, अरू कलाकारलाई पनि खुसी बनाउनु पर्यो, सबैको मनोभावनालाई बुझ्नु पर्यो, त्यहाँनिर टेक्निकल क्षेत्रको लागि नि बुझ्नु पर्यो, यता क्यामेरा डिपार्टलाई नि बुझ्नु पर्यो, यता मेकअप डिपार्टलाई नि बुझ्नु पर्यो, कलाकार डिपार्टलाई नि, सबैलाई समेट्न नि सक्नु पर्यो। भोलि कसैलाई के होला, कतै टुटफुट होला, कोही बिरामी होला, अथवा कसैलाई के होला, अथवा फिल्डमा गइसकेपछि केही घटना घट्ला कि, अनेकौँ टेन्सनै टेन्सन हुन्छ। त्यति मात्र होइन, प्रड्युसरलाई त सबैभन्दा टेन्सन त आर्थिक पनि हुन्छ, एभ्री डे बढिरहन्छ, प्रत्येक सेकेन्डमा पैसा खर्च भइरहन्छ, त्यसको तनाव हुन्छ एकातिर होइन। अनि पैसा भएर मात्र भएन, फेरि त्यसलाई युटिलाइज गर्न नसक्दा पनि अथवा के हुन्छ, त्यहाँ धेरै चिजहरू हुन्छ क्या। त्यही भएर यति मानसिक रूपले शारीरिक रूपले धेरै तनाव हुन्छ। त्यो चिज अब आफू रोएर भए पनि हाँसिरहनु पर्ने अवस्था हुन्छ, किनकि एज अ कलाकार हो नि, कलाकार भएपछि त उसले त यहाँ एक्सप्रेसनमा उसको फेसमा आउनु भएन नि, ऊ क्यारेक्टर पूर्णिमै बिर्सिनु पर्ने हुन्छ क्या।
एज अ कलाकार पनि।
त्यो भएर चाहिँ गाह्रो त हुन्छ नै।
हामीले चलचित्रको गीत रिलिज भइसके पछाडि एउटा गीत हामीले हेरेका थियौँ जुन पग्लु पग्लु ओमाई पग्लु, त्यसमा एकदमै हट अवतारमा देखिनु भएको छ। के छ चलचित्रभरि नै हट नायिकाको रूपमा हेर्न पाउँछन् दर्शकले या त्यो गीतमा मात्रै चाहिँ हट पूर्णिमा लामालाई त्यो गीतमा मात्रै हट देखिएका हो?
हजुर।
ग्ल्यामरस पारामा प्रस्तुत हुनुभएको छ नि त त्यो भएर।
ए ग्ल्यामर्स भनेको त राम्रो शब्द हो नि। ओ my God, glamorous भनेको चिज त ब्युटी हो नि। त्यो चिज नभइकन त मान्छे सार्थकै हुँदैन क्या। राम्रो चिजलाई जसले नि मन पराउँछ, फुल जसलाई नि टिप्न मन लाग्छ, बास्नाभित्रमै मान्छे बस्न मन लाग्छ होइन, सफा ठाउँमा हिँड्न मन लाग्छ, सुकिलो ठाउँमै सुत्न मन लाग्छ। ग्ल्यामर्स भनेको चिज त ब्युटी हो नि। त्यसलाई चाहिँ सही ठाउँमा सदुपयोग गर्न जानेन भने चाहिँ दुरुपयोग पनि हुन्छ। तर त्यसलाई सही ठाउँमा चाहिँ युटिलाइज गर्न सक्यो, सदुपयोग गर्न सक्यो भने त त्यो ग्ल्यामर्स भनेको चाहिँ त सुनमा सुगन्ध हो होइन। त्यही भएर अब देखिन्छ, अझै पनि छ होला, त्यसको लागि त अब हामी शुक्रबारै जानु पर्यो हलमा होइन। अझ के के ग्ल्यामर्स छ अथवा के छ।
भने पछाडि निकै नै क्लेभर, एकदमै बाठो हुनुहुन्छ कि त्योभन्दा गीतभन्दा बाहिर कस्तो देखिन्छु भनेर भन्दाखेरि सबै स्टोरी दर्शकले अहिले नै थाहा पाउँछन्, हलभित्र नजाला नि भने।
अहिले पनि हटै छु।
तर अहिलेको हट ग्ल्यामर र त्यो बेलाको ग्ल्यामरमा फरक छ नि त, होइन?
त्यो बेला छुट्टै थियो होला। मलाई त अब म त अल टाइमै हट हुन्छ अल टाइमै, किनभने म पोजिटिभ भाइरसले भरिपूर्ण छु होइन। बढी मात्रामा म नेगेटिभ प्रभाव परिहाल्यो र नेगेटिभ सोच आइहाल्यो भने पनि म त्यसलाई चाहिँ फेरि पोजिटिभमा ल्याएर त्यसलाई चाहिँ पोजिटिभ भाइरसले जिताउने काम गर्छु। त्यो भएर चाहिँ अल टाइम म चाहिँ ह्याप्पी नै छु, अल टाइम के भन्छ राम्री नै छु जस्तो लाग्छ, हट जस्तो लाग्छ है। अरूलाई पनि हट देख्छु, राम्रो देख्छु होइन।
हामी लगभग लगभग कार्यक्रमको अन्तिम समयमा छौँ। कार्यक्रमको अन्त्यतिर आइरहँदाखेरि एउटा कुरालाई उठाइहाल्न मन लाग्यो, जुन हामीले धेरै अनलाइन न्युजहरूमा पनि देखिरहेको कुरा, जुन चाहिँ चलचित्रको प्रमोसनदेखि लिएर चलचित्र रिलिजको डेट नजिकै गर्दाखेरि चलचित्र प्रमोसनमा चलचित्रको निर्देशकको साथ नपाएको भन्ने न्युजहरू आइरहेको छ। र वास्तविक कुरा चाहिँ यो के हो कि आज एउटा महिला प्रड्युसर, त्यसकै नायिका एउटा महिला भएर डिरेक्टरले नटेरेको हो या केमा उहाँ अर्कै काममा व्यस्त भएर हो कि महिला भनेर नटेरेको हो?
त्यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने होइन, सुरुमा लगभग मिडिया लाइन इभन दर्शकले पनि थाहा पाइसक्नु भएको छ, धेरैवटा इन्टरभ्यू दिइसकेँ मैले। किन भन्दा सुरुमा यो मुभी म चाहेर प्रड्युसर बनेको थिइनँ होइन, एउटा समय परिस्थितिले प्रड्युसर बनाएको हो। अनि पहिला यो फिल्म अर्को कम्पनीमा थियो, हाम्रो अर्को निर्माता हाम्रो टिमसँग। अनि त्यसपछि त्यो टाइममा उहाँहरूले जुन हाम्रो डाइरेक्टर एनबी महर्जन, उहाँले एग्रिमेन्ट त्यो कम्पनीसँग भएको थियो। अनि उहाँहरूको आन्तरिक कुरा के छ मलाई त्यो सम्बन्धी थाहा छैन र त्यो जानकारी लिने अधिकार पनि छैन होइन। अनि त्यसपछि उहाँले त्यो कम्पनीमा भइन्जेल रहन्जेल उहाँले चाहिँ सबै काम गरिदिनु पनि भएको हो र मुभी कम्प्लिट गरेर डिपेक्स हान्नेसम्म उहाँले साथ पनि दिनुभएको हो। किनभने त्यति मात्र होइन, उहाँले पूर्णिमा अब यिनीहरूले मुभी रिलिज गर्न सक्दैन होइन, अब तिमी नै अगाडि बढ, तिम्रै म्याक्सिमम् खर्च भएको छ, अब तिम्रो यत्रो लगानी गइसक्यो होइन, म लगानी डुबोस् भन्ने मेरो चाहना होइन, त्यो भएर तिमीले चाहिँ सेन्सर गर भनेर उहाँले सिग्नेचर पनि दिनुभएको होइन, सबै कुरा उहाँले साथ दिनुभएको हो, उहाँले साथ दिएन भन्न मिल्दैन। अनि त्यसपछि चाहिँ उहाँले के भन्नुभयो भने मेरो एग्रिमेन्ट अर्को कम्पनीसँग भएको पहिला मेरो आन्तरिक कुरा छ, हिसाब किताबहरू छ, त्यो भएर अबको पब्लिसिटीमा चाहिँ म साथ दिन सक्दिनँ, त्यसको लागि सरी भन्नुभयो उहाँले। सायद हुनसक्छ उहाँको आफ्नै आन्तरिक कुराहरूले केही प्रब्लम थियो होला, के थियो होला होइन। ठिक छ, मलाई त एउटा प्रड्युसरले के चाहन्छ भने डाइरेक्टरको साथ भयो भने हाम्रो केही राम्रो हुन्थ्यो कि, मुभीलाई प्लस हुन्थ्यो कि, मेरो लगानी सेफ हुन्थ्यो कि, उहाँको छत्रछायामा बस्यो भने मैले अझै मलाई सहज हुन्थ्यो कि भन्ने हुन्छ होइन। उहाँले पब्लिसिटीमा आइदिनु भएको भए अझ खुसी हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने कुरो मात्र हो गुनासो।
त हजुरहरू दुईजनाको जस्तो एज अ प्रड्युसर पूर्णिमा लामा अनि एज अ डिरेक्टर एनबी महर्जन, दुईजनाको सन्तानको समान हो नि त हिरोज त होइन?
पुऱ्याइदिनु भए हुन्थ्यो। हजुर हजुर,
कम्पनी जुनसँग एग्रिमेन्ट भए पनि आफ्नो प्रडक्टको प्रमोसनको लागि त हिँड्नुपर्ने हो नि त।
पनि हिँड्नुपर्ने त्यो चाहिँ मेरो गुनासो। जस उहाँले चाहिँ त्यसरी साथ दिनुभएको भए चाहिँ एउटा म आज टुहुरो हुने थिएन भन्ने मेरो चाहिँ एउटा गुनासो, त्यति हो।
ठिक छ, हामी कार्यक्रमको अन्तिम समयमा छौँ। मैले हजुरलाई केही प्रश्न गर्न छुटाउन सक्छु, मेबी क्वेसन्सहरू गर्ने क्रममा हजुरले यो चाहिँ सोधिए हुन्थ्यो जस्तो फिल गर्नुभएको अनि मैले सोध्न छुटाएका केही क्वेसन्सहरू छन् भने हजुरले चलचित्रलाई को प्रमोसनको लागि दर्शकसम्म चाहिँ भन्नुपर्ने कुराहरू डाइरेक्टली सेयर गर्न सक्नुहुन्छ।
सर्वप्रथम त आम नेपाली दर्शकहरूमा म पूर्णिमा लामाको तर्फबाट हार्दिक नमस्कार। अब हाम्रो हिरोज मुभी हजुरहरूको आँगनमा चैत्र 23 गते, अब 2 दिन मात्रै बाँकी छ, हजुरहरूको आँगनमा आइसकेको छ। हजुरहरूले माया गरिदिनु भएर, हेरिदिनु भएर मलाई सल्लाह सुझाव दिनको लागि म अनुरोध पनि गर्दछु। प्लिज अब 2 दिन मात्रै बाँकी छ, हजुरहरूको घर आँगनमा आइसकेको छ हिरोज, हेरिदिनु होला।
हवस् त, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
Thank you so much new Nepal online टिभीलाई पनि यहाँहरूले मेरो हरेक हिरोजको बारेमा केही दर्शक सामु पुर्याउने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। र न्यू नेपाल अनलाइन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। मैले त गरिसकेँ, हजुरहरूले नि गरिरहनु, किनकि नयाँ नयाँ न्युजहरू हेरिरहनु पाउँछ।
हवस् त। हजुर, आज हामीसँग हुनुहुन्थ्यो एकदमै ब्युटिफुल अनि एकदमै ट्यालेन्टेड हिरोज मुभीको नायिका पनि हुनुहुन्छ, प्रड्युसर पनि। उहाँको चलचित्र हिरोज कमिङ फ्राइडेबाट यहाँहरूमाझ यहाँहरूको नजिकको बाहेक पर्ने हलहरूमा गएर हेरेर जे जस्तो छ कमेन्ट्स गरिदिनु हुन म मेरो व्यक्तिगत तर्फबाट पनि रिक्वेस्ट गर्दै आजको यो कफी टक बसाइबाट म अर्जुन थापा पनि बिदा हुन्छु। नमस्कार।
It's Coffee